लोकतन्त्र दिवसका अवसरमा आज हामीले सर्वसाधारणलाई लोकतन्त्र पछिको उपलब्धिका बारेमा सोधेका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम विचारमा।
त्यति साह्रो जनताको अपेक्षा अनुसारले त भएको छैन। जस्तो तपाईँको चाहिँ हाम्रो रोजगारीका कुराहरूदेखि लिएर तपाईँको होइन, अनि त्यस्तै किसिमले उद्यमशीलताको कुराहरू, यस्तो यस्तो कुराहरूमा अझै गर्न सकेन। खालि एउटा डेमोक्रेसी मात्र इस्टाब्लिस भयो, तपाईँको लोकतन्त्र भयो, तर तपाईँको अलिकति के भइदियो भने त्यसले तपाईँको भाषणमै सीमित नेताहरू अनि त्यसपछि गएर जनताहरूमा अनि के कस्तो छ त्यो कुराहरूमा अलिकति केन्द्रित नभएको कारणले गर्दा।
अब हामी बाहिरदेखि यहाँ पढ्न आइरहेका छौँ यति पैसा तिरेर, तर अब अहिलेको युवाकै कुरा गर्न खोजेर यहाँ पढ्नलाई आउँछन्, तर 12 पढिसकेपछि पनि देशमा केही गर्छु जस्तो लाग्दैन क्या। अब खाडीतिरै जानुपर्ने अवस्था आइरहेको छ। त्यही भएर पहिलाकै शासन भइदिएको भए अलि राम्रो हुन्थ्यो सायद।
लोकतन्त्र आज नागरिकको लागि एउटा चाहिँ सामान्य विषय जस्तै भएको छ, किनकि त्यो अधिकारहरू जनताले सजिलै प्रत्याभूत गर्न पाएका छन्। यद्यपि परिवर्तन आवश्यक छ लोकतन्त्रलाई संस्थागत गर्न र लोकतन्त्रलाई आर्थिक पाटोसँग जो लोकतान्त्रिक अधिकार हामीले पाएका छौँ त्यसलाई हाम्रो आर्थिक उन्नति र देशको उन्नयनको लागि हामीले त्यसलाई हामीले सही तरिकाले उपयोग गर्न सकेका छैनौँ।
मलाई यसो हेर्दाखेरि जे होस् अलिअलि केही क्षेत्रमा त विकास भयो, तर मान्छेले जे सोचेर लोकतन्त्र ल्याएका थिए त्यो चाहिँ मान्छेले अहिलेसम्म अझै आफूले पाएको छैनन् जस्तो चाहिँ मलाई अनुभव भइरहेछ।
चाहिँ लोकतन्त्रभित्र पनि केही गलत पात्रहरू आएर केही गलत भयो होला, तर लोकतन्त्र भनेको एउटा सुन्दर पक्ष हो, एउटा सुन्दर एउटा साँच्चै एउटा राम्रो प्रणाली हो। यसले चाहिँ यो भनेको एउटा बिच जस्तै एउटा पात्रका आधारमा लोकतन्त्र कस्तो हुने भन्ने कुरा हुन्छ। त्यसै लोकतन्त्र नै एउटा सुन्दर पक्ष हो। आज हामी जुन अधिकार पाइरहेका छौँ, पढ्न, लेख्न, बोल्न, सम्पूर्ण जति अधिकार पाएका छौँ त्यो लोकतन्त्रका कारणले पाएका छौँ।